ओलीले रविबाट थालेको प्रतिशोधको श्रृङ्खला आर्जुमा टुङ्गिन्छ वर्षमान पुन। काठमाडौँ महानगरको छात्रवृत्ति परीक्षा 14,000 विद्यार्थी सहभागी, आइतबार नतिजा। प्रदेशसभा खारेज गर्ने 21 मन्त्रालयलाई 15मा झार्ने रासोपाको नीति मनिष झा। प्रकाशमानको आकांक्षा फेरि काङ्ग्रेस सभापति लड्ने। एमाले कास्कीले भन्यो, घुस प्रकरणमा मुछिएका मन्त्री अधिकारीलाई पनि बर्खास्त गरियोस्। ओली भण्डारी बीच छिट्टै चमत्कारिक सेटलमेन्ट हुन्छ, विद्रोह असम्भव पोखरेल। महासचिव पोखरेलको दाबी, पार्टी एकताबद्ध हुन्छ। एमाले हटायो 70 वर्ष उमेर हद, विद्या भण्डारीको सदस्यता पेन्डिङमा। महेशको चेतावनी, विद्या कमरेडका नाममा पार्टी कमजोर पार्ने काम बन्द गरौं। गोर्खामा ट्र्याक खुलेको 33 वर्षपछि सडक कालोपत्रे। र अन्तिम समाचार रहनेछ, भुटानमाथि नेपालको गोल वर्षा 8-0ले विजयी। दर्शक महानुभाव नमस्कार। आज मिति 2082 साउन 4 गते आइतबार, तदनुसार 20 जुलाई 2025। आज साउन कृष्ण दशमी। सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। दर्शक महानुभाव, पोखराबाट प्रसारण भइरहेको यो समाचार तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओली राजनैतिक प्रतिशोधको बाटोमा लागेको आरोप लगाएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबाट सुरु भएको प्रतिशोधको श्रृङ्खला नेपाली काङ्ग्रेसकी नेत्री एवं वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवासम्म पुगेर टुङ्गिने दावी गरेका छन्। पार्टी सम्बद्ध गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार राजधानीमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै पुनले प्रधानमन्त्री ओलीले विरोधीलाई ठेगाना लगाउने नाममा मुद्दा लगाउने, पार्टी फुटाउने वा आफूमा गाभ्ने नीति लिएको टिप्पणी गरे। ओलीजी निरकुंश, स्वेच्छाचारी तथा प्रतिशोधी प्रवृत्तिका मानिस हुनुहुन्छ, उनले भने। पुनले थप भने, रवि लामिछानेलाई सहकारी ठगीमा थुनेर पार्टी फुटाइदिने, माधव नेपाललाई मुद्दा लगाएर एकीकृत समाजवादीलाई एमालेमा गाभ्ने, उपेन्द्र यादवजीको पार्टी फुटाएर एउटा समूह आफूमा मिलाउने उहाँको नियत छ। काठमाडौँ महानगरले चालु शैक्षिक सत्रको 11 र 12 कक्षाका लागि संस्थागत विद्यालयको छात्रवृत्ति कोटाको प्रवेश परीक्षा लिएको छ। महानगरले शनिबार आवेदक विद्यार्थीहरूको प्रवेश परीक्षा लिएको हो। महानगरको शिक्षा विभागका अनुसार देशभरबाट प्राप्त 17,229 आवेदनमध्ये 16,137 विद्यार्थी छनौटमा परेका थिए। तीमध्ये 14,173 विद्यार्थी प्रवेश परीक्षामा सहभागी भएका छन्। कक्षा 10 को पाठ्यक्रमका आधारमा गणित, विज्ञान र अङ्ग्रेजी विषयको 30-30 प्रश्न र सामान्य ज्ञानबाट 10 प्रश्न गरी कुल 100 वटा बहुवैकल्पिक प्रश्न राखेर परीक्षा दिएको विभागले जनाएको छ। उत्तीर्ण हुन न्यूनतम 40% अङ्क पाउनुपर्ने मापदण्ड तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सांसद मनिष झाले प्रदेशसभा खारेज गर्ने र मन्त्रालयको संख्या घटाएर राज्यको खर्च कटौती गर्ने आफ्नो पार्टीको स्पष्ट नीति रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशको आर्थिक भार कम गर्न रासोपाले ठोस योजना अघि सारेको दावी गरे। सांसद झाले भने, प्रदेश रहन्छ तर हामी प्रदेश सभा खारेज गर्न चाहन्छौँ। उनले भने, प्रदेश सभाको ठाउँमा सम्बन्धित प्रदेशका स्थानीय तहका प्रतिनिधिहरूबाट एउटा सभा गठन गर्ने मोडेल प्रस्तुत गरे। यसले प्रदेश र स्थानीय तहबीचको समन्वयलाई अझ प्रभावकारी बनाउने उनको तर्क थियो। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति प्रकाशमान सिंहले पनि आफू पुनः पार्टी सभापति लड्ने आकांक्षा व्यक्त गरेका छन्। शनिबार प्रकाशित राष्ट्रिय समाचार समिति रासससँगको अन्तर्वार्तामा उपप्रधान एवं सहरी विकास मन्त्री समेत रहेका सिंहले उक्त चाहना व्यक्त गरेका छन्। काङ्ग्रेसको आगामी महाधिवेशनमा यहाँको आकांक्षा कुन पदका लागि हो नि भन्ने राससको प्रश्नको जवाफमा सिंहले भनेका हुन्, नेपाली काङ्ग्रेस पार्टीमा सामान्य कार्यकर्ता हुँदै तलैदेखि काम गरेर आएको हुँ। काठमाडौँ जिल्ला सभापति, केन्द्रीय सदस्य, निर्वाचित महामन्त्री भए, उपसभापति भए, सभापतिमा पनि प्रतिस्पर्धा गरिसके। पार्टीमा सभापति र सरकारमा प्रधानमन्त्री बाहेक अरू जिम्मेवारीमा रहेर काम गरिसकेको छु। अब मेरो दावेदारी पार्टीभित्र कुन पदमा रहला तपाई आफै अनुमान गर्न सक्नुहुन्छ। नेकपा एमाले कास्कीले घुस प्रकरणमा मुछिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पदबाट बर्खास्त गर्न माग गरेका छन्। एमाले कास्कीको शनिबार बसेको पूर्ण बैठकले पोखरा 135 रोपनी लिची बगैँचा हडप्ने योजनाको घुसडिल भएको अडियोमा मुछिएका मन्त्री अधिकारीलाई बर्खास्त गर्न प्रधानमन्त्री समक्ष माग गरेको हो। बर्खास्त गर्न माग गरिएका मन्त्री अधिकारी नेकपा एमालेकै केन्द्रीय सदस्य हुन्। घुसडिल भएको अडियोमा मुछिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिइसकेको तर सोही काण्डमा मुछिएका अधिकारी पदमा कायम रहनु गलत हुने भन्दै अधिकारीलाई पनि बर्खास्त गर्न माग गरिएको छ। बैठकपछि एमाले कास्कीका अध्यक्ष बैनबहादुर अधिकारी छेत्रीले भने घुस प्रकरणमा जोडिएका दुवैजनालाई समान तरिकाले अनुसन्धान होस्, दोषी पाइए कारबाहीको माग गर्दै निर्णय गरिएको छ। बैठकमा जिल्ला पदाधिकारी तथा सदस्यहरूले मन्त्री अधिकारीलाई बर्खास्त गर्न माग गर्नुपर्ने आवाज उठाएका थिए। बैठकको एजेन्डा नभए पनि अधिकांश पदाधिकारी तथा सदस्यहरूको माग गरेपछि त्यसलाई निर्णय नै गरिएको उनको भनाइ छ। अध्यक्ष अधिकारीले भने एउटै प्रकरणमा जोडिएका एउटा मन्त्रीले राजीनामा दिनुपर्ने, अर्को मन्त्री चाहिँ पदमा रहिरहनु उचित होइन भन्ने आवाज उठ्यो। हामीले दुवैलाई समान व्यवहार गर्न र छानबिन गरी दोषी देखिए कारवाही गर्न माग गर्ने निर्णय गरेका छौँ। नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलले वर्तमान सत्ता गठबन्धन 2084 सालको चुनावसम्मै टिक्ने र पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच चमत्कारी ढंगले सेटलमेन्ट हुने दावी गरेका छन्। उनले अध्यक्ष ओलीको नेतृत्वमा एमालेभित्र कुनै पनि विद्रोह असम्भव रहेको र गठबन्धन भत्काएर वैकल्पिक सरकार बनाउने कुरा सपनामा पनि नसोच्न आग्रह गरे। शनिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा बोल्दै नेता पोखरेलले भने अहिले कुनै हालतमा यो गठबन्धनको विकल्प छैन, 84सम्म ढुक्कसम्म यो गठबन्धन जान्छ। उनले एमालेभित्र ओलीको नेतृत्व रहँदासम्म कुनै किसिमको विद्रोह हुन नसक्ने ठोकुवा समेत गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पोलिटब्युरो बैठकले पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने संकल्प गरेको बताएका छन्। शनिबार सकिएको पोलिटब्युरो बैठकले पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने संकल्प गरेको महासचिव पोखरेलको भनाइ छ। नेकपा एमाले पार्टीका नेताहरूका लागि 70 वर्षीय उमेर हदको व्यवस्था हटाउने प्रस्ताव पारित गरेको छ। शुक्रबार र शनिबार बसेको पार्टीको पोलिटब्युरो बैठकले विधानमा रहेको उमेर हद सम्बन्धी व्यवस्था खारेज गर्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकार गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले उक्त जानकारी दिएका हुन्। उनका अनुसार बैठकले विधानको धारा 64 मा रहेको उमेर हदको व्यवस्थालाई खारेज गर्ने प्रस्तावलाई स्वीकार गरेको छ। त्यस्तै पार्टीको सदस्यता प्रणालीलाई सरल बनाउन संगठित सदस्य र पार्टी सदस्य गरी दुई प्रकारको व्यवस्था हटाएर एउटै बनाउने सुझावलाई पनि बैठकले स्वीकार गरेको छ। बैठकमा जिल्ला कमिटिलाई हालैको राजकीय संरचना अनुसार कार्यकारी कमिटिको रूपमा विकास गर्ने विषयमा पनि छलफल भएको गौतमले जानकारी दिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरणको विषयमा बैठकमा उठे पनि हाललाई कुनै निर्णय नभएको गौतमले जानकारी दिए। नेकपा एमालेका नेता महेश बस्नेतले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका नाममा पार्टीलाई कमजोर पार्ने काम बन्द गर्न चेतावनी दिएका छन्। एमालेको जारी पोलिटब्युरो बैठकमा शनिबार आफ्ना कुरा राख्दै बस्नेतले यस्तो चेतावनी दिएका हुन्। विद्या भण्डारीलाई वैकल्पिक नेता बनाउने नाममा गुट बनाएर पार्टी कमजोर बनाउने खेल बन्द गरौं, बस्नेतले भने। उनले आफूले बैठकमा राख्ने धारणा फेसबुक मार्फत सार्वजनिक पनि गरेका छन्। विद्या कमरेड राष्ट्रपतिसम्मको गरिमा र जिम्मेवारी लिनुभएको व्यक्ति हो। सक्रिय पार्टी पंक्तिमा फर्केर यो मर्यादा मेट्ने इथिकल र प्रक्रियागत गल्ती गर्नुहुन्न, बस्नेतले भनेका छन्। जुन कुरा लोकतन्त्र र आन्तरिक जनवाद दुवैसँग मेल खाँदैन, पार्टीको पदीय दायित्व छनौट चाहनाले मात्र होइन, विधिसम्मत प्रक्रियाले हुन्छ। यस्तै भण्डारीले पार्टी सदस्यता नवीकरण गर्दा पूर्व राष्ट्रपतिको हैसियत के हुन्छ भनेर प्रश्न पनि गरेका छन्। नयाँ सदस्यता लिने प्रक्रिया उहाँलाई आवश्यक छ कि छैन, यति गम्भीर विषयको लहड होइन, केन्द्रीय कमिटिको निर्णयले मात्र गर्नुपर्छ, बस्नेतले भनेका छन्। गोरखा नगरपालिका स्थित मजुवा बैटारी हटिया सडक खण्डमा ट्र्याक खुलेको 33 वर्षपछि कालोपत्रको काम सुरु भएको छ। उक्त नगरपालिकामा 13 देउराली र पालुङटार नगरपालिका 8 रातमाटे जोड्ने सडक खण्ड मध्येदेखि जैकोटदेखि गोर्थुकासम्म सडक कालोपत्र सम्पन्न छ। गोरखा 13 की वडाध्यक्ष मित्रा परियारले साना सहरी विकास मन्त्रालय कास्कीबाट विनियोजित बजेट मार्फत यहाँ 400 मिटर सडक कालोपत्रको काम करिब सम्पन्न भएको बताएकी छिन्। उनले भनिन्, वडा नम्बर 13मा पहिलो पटक वडाभित्र सडक कालोपत्र देख्न पाइएको छ। विक्रम सम्वत 2049मा ट्र्याक खुलेको यस सडकको स्तर उन्नति भएको देख्न 33 वर्ष कुर्नु पर्यो। ठेकेदार कम्पनी चिराग कन्स्ट्रक्सनका सञ्चालक लक्ष्मण श्रेष्ठले 400 मिटर सडक कालोपत्र, 75 मिटर ढलान र 500 मिटर नाला निर्माणको काम सम्पन्न भएको जानकारी दिए। उक्त सडक खण्ड निर्माणका लागि ठेकेदार कम्पनीले 66,35,939मा ठेक्का सम्झौता गरेको थियो। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने गोर्खा अबुखैरेनी सडक खण्ड जोडिए पनि लामो समयसम्म स्तर उन्नति नहुँदा त्यस क्षेत्रका बासिन्दाले आवजावतमा कठिनाई भोग्दै आएका थिए। आजका लागि अन्तिम समाचार। मिना देउवा र पूर्णिमा राईको ह्याट्रिकको मद्दतले नेपालले साफ अन्डर 20 महिला च्याम्पियनसिपमा भुटानमाथि 8-0ले शानदार जित हात पारेको छ। बंगलादेशमा भएको खेलमा एकतर्फी जित निकाल्दै नेपालले उपाधि जित्ने सम्भावनालाई जीवित राखेको हो। नेपालले खेलको सुरुवातदेखि नै भुटानलाई दबावमा राखेको थियो। खेलको 44औं सेकेन्डमै मिना देउवाले गोल गर्दै नेपाललाई अग्रता दिलाइन्। 9औं मिनेटमा समीक्षा मगरले गोल थपिन् भने 12औं मिनेटमा मिनाले व्यक्तिगत गोल दोस्रो गोल गर्दै नेपाललाई 3-0 को अग्रता पुर्याइन्।
त्यसपछि पूर्णिमा राईले गोलको वर्षा गरिन्। उनले खेलको 23औं मिनेटमा पहिलो गोल गरिन्। पहिलो हाफको इन्जुरी समयमा 2 गोल थप्दै पूर्णिमाले आफ्नो ह्याट्रिक पूरा गरेपछि नेपालले पहिलो हाफमा 6-0को फराकिलो अग्रता बनायो। दोस्रो हाफमा पनि नेपालको आक्रमण रोकिएन। खेलको 63औं मिनेटमा कुसुम खतिवड़ाले गोल गरिन् भने लगत्तै 64औं मिनेटमा मिना देवालले व्यक्तिगत तेस्रो गोल गर्दै ह्याट्रिक पूरा गरेपछि नेपालले 8-0को जित सुनिश्चित गर्यो। यो जित नेपालको प्रतियोगितामा चौथो जित हो। 5 खेल खेलेको नेपालले 12 अङ्क जोडेको छ। अब नेपालले उपाधिका लागि सोमबार आयोजक बंगलादेशसँग खेल्नेछ। यसअघि नेपालले भुटानलाई 6-1 र श्रीलङ्कालाई 2 खेलमा समान 7ले हराएको थियो भने बंगलादेशसँग 3-2ले पराजित भएको थियो। दर्शक महानुभाव, नयाँपार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।